नमस्कार। यसमा हामीले जुन कुरा गरिरहेछौँ यो क्लिनिक मोडेल भनेर, कहीँ अलिकति शब्द यो भाषा अलिकति नबुझिने जस्तोमा आयो कि भन्ने हिसाबले अब अहिले चाहिँ यसलाई हामीले मिट वन टिच वन भनिरहेको छु है। भनेको एकजना शिक्षकले एकजना विद्यार्थीलाई शिक्षण गर्ने मोडेल अपनाउँ, अब समूहमा सकिएन भन्ने हिसाबले त्यसको अगाडि केही ब्याकग्राउन्ड, केही पृष्ठभूमिहरूको पनि म अलिकति कुरा गर्दै गएर यही मोडेलमा अलिकति बढी फोकस हुन्छु। यहाँहरूले आफ्नो अनुभव पनि सेयर गर्नुहोला, त्यसलाई पनि राखेर हामीले केही कुराहरू गरौँला। यो प्रश्न उत्तर भन्दा पनि यसको सम्भावना खोजी गर्ने हो, सम्भव छ त, हामीले यो गर्न सक्छौँ त भनेर यो सम्भावना खोजी गर्ने छलफल हो। यो छलफल आयोजना गर्नुभएकोमा सुमनजी, सुरजजीहरू सबैलाई, साथीहरूलाई, सुनिलजी नमस्कार, धन्यवाद। सुरु गर्छु। फेरि पनि नमस्कार भन्दै यो एउटा हामीले एउटा यो अघिल्लो महिना नै एउटा सर्वेक्षण गऱ्यौँ सानो, जम्मा 58वटा प्रतिक्रियाहरू आएका छन्। त्यतिखेर यो विद्यालय खोल्ने र नखोल्ने बिचको जुन विवाद भइरहेको थियो त्यो बेलामा यो विद्यालय खोल्दा कोरोना अथवा स्वास्थ्य जोखिम बढ्छ भन्नेमा तपाईँ सहमत हुनुहुन्छ भनेर प्रश्न राख्दा यो 58 रेस्पोन्स चाहिँ यसरी छ। यो 37, 15 र 20 गर्दाखेरि झन्डै झन्डै 75%ले यो जोखिम बढ्छ भनेर भन्नुभएको छ 58 जना मध्ये। भनेपछि विद्यालय खोलेर भौतिक रूपमा शिक्षण सिकाइ क्रियाकलाप गर्ने हो भने स्वास्थ्य जोखिम बढ्छ है भन्ने लाग्छ हामीलाई। भनेपछि यो विश्वासले हामीले विद्यालय खोलेर नियमित शिक्षण सिकाइ गर्न सक्दैनौँ होला भन्ने निष्कर्ष निकाल्न सकिन्छ। त्यसपछि अब त्यसो भए सिकाइलाई निरन्तरता कसरी दिने त, होइन? अब सिकाइलाई निरन्तरता दिने त उपाय के त भनेर कुरा गर्ने हो भने निर्देशिकाले तोकेका 5वटा विधि त छँदैछन्, त्यसको इन्टायर समूह भनेको छ। त्यही पनि अब रेडियो त्यसैभित्र पर्ने होइन, टिभी, अब अनलाइनमा अब थुप्रै, यो मैले केही इक्जाम्पल उदाहरणको लागि मात्र देखेको छु, थुप्रै छन्। व्यवस्थापन प्रणाली भयो होइन, असिङ्क्रोनस ठुला कक्षाका लागि। अब हामी टोल टोलमा गएर सिकाइ गरिरहेछौँ, टोल सिकाइ केन्द्रहरू। त्यस्तै फोन र एसएमएसबाट पनि शिक्षण गर्न सकिन्छ भन्ने केही अभ्यासहरू, अनुभवहरू छन्। अब होम स्कुलिङको अवधारणा पनि कुरा भइरहेको छ, कतिपय विद्यालयहरूले कतिपय ठाउँमा होम स्कुलिङ पनि भइरहेको भन्ने सुनिएको छ। त्यस्तै अब प्रत्यक्ष विद्यालय अहिले हामीले धेरैजसो चाहिँ यो अगाडि मैले भने जस्तो भौतिक रूपमा विद्यालय खोल्ने एकदमै कतै कतै कसैले भन्नुहुन्थ्यो प्रतिस्पर्धा जस्तो पो भयो भन्ने हुनुहुन्थ्यो होइन, को कोले खोले भनेर पालो पालो गरेर कक्षा कक्षा गरेर अथवा समूह समूह गरेर विद्यालयहरू खोल्ने काम गऱ्यौँ हामीले। र अहिले छलफल गर्दैछौँ हामीले यो मिट वन टिच वन भनेर क्लिनिक मोडेल भन्यो र यसमा निर्देशिकाले तोकेका 5 विधि अन्तर्गत रहेर यति विभिन्न निरन्तरता दिन सकिने केही विकल्पहरू रहेछन्। तर तथ्याङ्कहरूले अलिकति केही तथ्याङ्कहरू खोजी गर्दाखेरि अब स्कुलबाट हामीले अनलाइनहरू गरौँ भन्ने हो भने 35% विद्यालयमा विद्युत सुविधा छ भन्दो रहेछ, 13% स्कुलमा मात्रै इन्टरनेट छ भन्छ, अहिले कति बढ्यो, अब 26% घरधुरीमा रेडियो छ। त्यस पछाडि अब यहाँ फोन अलि धेरैसँग त छ, तर त्यो फोन अनलाइन मिल्ने स्मार्टफोन कतिसँग छ र डाटाको सक्षमता कस्तो छ, अनि स्टुडेन्टले त्यो एप्लिकेसनहरूबाट अनलाइन कक्षा लिन सक्छ कि सक्दैन। त्यस्तै अब 37% परिवारमा मात्रै टिभी छ भनेको छ, केबल टिभी, तर अब त्यसको समय होइन, अब त्यसको त्यहाँ बिजुली छ कि छैन, सबै कक्षा र विषयको टिभीबाट आउँछ कि आउँदैन भन्नुभयो। यो अहिले 1,46,00,000मा चाहिँ यो डाटा एडिएसएल, एफटिटिएच, वाइम्याक्स र लिज लाइन गरेर कम्पनीको इन्टरनेट गएको छ भन्छ। त्यो सहरी क्षेत्रमा 96वटा कम्पनीले इन्टरनेट सेवा उपलब्ध गराएका छन् भन्यो भने यो डेटा हेर्दाखेरि यिनी विकल्पहरूले होम स्कुलिङ अथवा टोलमा गएर सिकाउने, यही 1 to 1 गर्ने बाहेक अनलाइन रेडियो र टिभीले हाम्रो यो तिनवटा हामीले सजिलो मानेका तिनवटा माध्यमहरूबाट हाम्रो विद्यार्थीलाई हामीले सबैलाई सिकाउन सक्दा रहेनछौँ भन्ने यो तथ्याङ्कबाट देखिन्छ। रेडियो पनि थुप्रै पालिकाहरूमा बज्यो, केन्द्रबाट पनि बज्यो, रेडियो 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 नै भनियो, तर अब रेडियो पनि का पनि केही समस्या भयो, मैले धेरै दोहोऱ्याउन्न होइन। अब रेडियोबाट पनि त्यति प्रभावकारी शिक्षण सिकाइ नहुने रहेछ। अब समय पनि नमिल्ने होइन, प्रश्नोत्तर नहुने जस्ता कुराहरू रहेछन्, ध्यान केन्द्रित नहुने, अब लगातार सुन्ने कुराहरू होइन, पहुँचको पनि कुरा भयो।
यो।
यो आफ्नो सबैको हुन सकेन भनेको पालिकाले छुट्टा छुट्टै आफ्ना रेडियो बजाउने गरिएछ। धेरै पुरानो प्रविधि मान्दा रहेछन् क्या, रेडियोमा पनि पढ्ने र भन्ने कुरा पनि हुँदो रहेछ होइन। अब त्यो रेडियोबाट अलिकति प्रभावकारी नभएको जस्तो बुझियो। रेडियोबाट पढ्ने कुरालाई एकदमै विद्यार्थीले रुचि नदिने होइन, रुचि नै भएन, रुचि जगाउने गरी रेडियोका प्रोग्रामहरू पनि विकास भएन कि भन्ने पनि छ। यो कतिपय ठाउँमा व्यापारिक दृष्टिकोण भन्छ, पालिकाले रेडियोलाई रेडियो प्रोग्राम बजाउनलाई केन्द्रले पठाएको पैसा रेडियो स्टेसनलाई दिने, रेडियो स्टेसनले केन्द्रका कार्यक्रम किन्ने बजाइदिने मात्रै भएछ क्या। अब लोकल स्तरमै प्रोग्राम उत्पादन गर्ने, आफ्ना आफ्ना विद्यार्थीहरूलाई आफ्नो आफ्नो त्यो उसमा शिक्षकहरूले जोडेर पढाउने, त्यही शिक्षकको क्षमता विकास शिक्षक परिचालन गर्ने, अनि होमवर्क टोल सिकाइमा जाँदा रेडियो बजाएपछि होमवर्क दिएर त्यो टोलमा जाँदाखेरि त्यही होमवर्क गरेर ल्याऊ भनेर जाँच्न पाइने गरी गर्न पाएको भए हुन्थ्यो। त्यसो नभएर एकमुष्ट पैसालाई रेडियो स्टेसनलाई बाँडेर पैसा बाँड्ने जस्तो व्यापारिक दृष्टिकोण पनि त्यहाँ देखियो कतिपय ठाउँमा। अब टिभीको झन् कुरै भएन होइन, अब यहाँ पनि थुप्रै कुरा भयो। अब बिजुली चाहियो, टिभी चाहियो, समय मिल्नु पर्यो, बसेर हेर्नु पर्यो, एउटै च्यानलबाट कति प्रसारण हुन्छ होइन, फरक फरक च्यानल गरे पनि एउटा घरमा दुईवटा टिभी चाहियो होइन, यसको पनि थुप्रै समस्या भयो। यसले पनि हाम्रो सिकाइ सहजीकरण गर्न सकेन। त्यसपछि यो अनलाइनमा पनि अहिले पनि भन्यो, अनलाइनको एक्सेस, इन्टरनेटको एक्सेस, पहुँच, इन्टरनेट डिभाइस होइन, महँगो, चलाउने सिप, सिकाउने सिप होइन, कहिलेकाहीँ चाहिँ अनलाइन शिक्षण पनि अब कक्षा जस्तै मोनोटोनस एकहोरो अब भनौँ न लेक्चर रुमबाट लेक्चर मात्रै गरिरहेछ होइन। त्यसो गर्दाखेरि पनि इन्टरनेटले अनलाइनबाट पनि शिक्षण त्यति प्रभावकारी भएन। अनि एउटा यो सबै कुरा गर्दा अनलाइनको अहिले चाहिँ पछि के भएको छ भने, अब मैले एउटा कुनै अनौपचारिक कुराकानीमा सुनेको कुरा सेयर गर्छु। अब त्यसलाई सरकारले सबैलाई मोबाइल बाँडोस्, हामीले जुमबाट पढाउँछौँ भन्ने आयो। त्यो भनेको त अब हामीले अरू धेरै विकल्प खोज्दैनौँ, हामीलाई धेरै विकल्प थाहा छैन, घर बस्छु मैले जुमबाट पढाउँछु, सरकार सबलाई मोबाइल र डेटा बाँड भनेको त एउटा अन्यथा अर्थ नलागोस्, हामी धेरै मेहनत, हामी घर बसेर खुरुखुरु पढाउन जानेका छौँ भन्ने मात्रै भयो क्या, त्यसले मात्रै पुग्दैन। त्यो एकदमै उच्च महत्त्वाकांक्षा जुन असम्भव कुरा हो। सरकारले सबैलाई स्मार्टफोन बाँड्ने र डेटाबाट सबैले अनलाइन पढ्ने जुन असम्भव कुरा हो होइन। अब त्यस्तो पनि कुनै अनौपचारिक गफमा मैले सुनेको थिएँ। यो पहाडी जिल्लाको सदरमुकाममा एउटा विद्यालयमा एकजना शिक्षकसँग मैले कुराकानी गर्दाखेरि अनलाइनको अवस्था यस्तो रहेछ होइन, 11-12 का पनि 60% मात्रै जोइन हुन्छन्, 9-10 का 40%, 6 देखि 8 का 25% टेन्टेटिभली, 1-5 का त कति हो कति भन्नुभयो। भनेपछि एउटा कुनै पहाडी जिल्लाको सदरमुकामको विद्यालयमा पनि अनलाइनबाट सम्भव रहन्छ। अब टिभी रेडियो त वान वे कम्युनिकेसन, त्यसको मोनिटरिङ गर्ने केही पद्धति नै छैन, कतिले सुन्छन्, के के सुन्छन्, पढ्छन् पढ्दैनन् पत्तै छैन। राम्रो भयो प्रोग्राम, कार्यक्रम राम्रो छ, हाम्रा बालबालिकाले सुनेका छन् भन्न फिडब्याक आयो, र ठ्याक्कै त्यसबाट कति सिकाइ भयो, के के सिकाइ भयो, के बुझिएन भन्ने रेडियो टिभीको रहेन। त्यसो हुनाले अब यति कुरा गरेपछि भनेपछि सम्भावना पक्कै छन् होइन। अब रेडियो टिभी अनलाइनले भएन भने सम्भावना छन्, सम्भावनै नभएको, पढाउनै नसकिने, ल अनलाइनले भएन, टिभीले भएन, रेडियोले भएन, अब केही पनि हुन्न त भन्ने होइन। हामीले सम्भावना खोजी गर्ने कि अब त्यो च्यालेन्जेसहरू के, यसो हुन्न, त्यो हुन्न, यसरी हुन्न, त्यसरी हुन्न, आउन्नन्, पढ्दैनन्, गर्दैनन्, अभिभावकले ध्यान दिन्नन् भनिरहने एउटा हाम्रो त्यो शैली। अर्को चाहिँ होइन, केही त गर्न सकिन्छ, केही त गरौँ, हामीले गर्ने हो भने हुन्छ भनेर अवसर खोज्ने कि चुनौती खोज्ने भन्ने रहेछ। अब हामीले यो गर्न खोजेको कुराकानी चाहिँ पक्कै पनि यो अवसर खोज्ने तिरको बाटो हिँड्ने भनेर यसको अलिकति छलफल गर्दैछु होइन। यो भनिरहनु पर्ने कुरा भएन, यो विवादमा आइरहेको विषयलाई अलिकति सन्दर्भ जोड्न मात्रै खोजेँ मैले। यहाँ टोल सिकाइलाई एउटा त यो भेटाएको थिएँ होइन, मैले फेसबुकमा एकजना सरले राख्नु भएको थियो, हामीले टोल सिकाइमा यस्तै गऱ्यौँ भनेर। मैले यसमा मेरो आफ्नो ठ्याक्कै यही त होइन, यसरी गर्नु र कक्षामा गर्नु धेरै फरक हुँदैन। स्कुलमा कक्षामा ल्याएर कक्षा कोठामा राखेर पढाउनु र यो ढङ्गले पढाउनुमा त कति फरक भएर होइन। एउटा फरक मात्रै के हो भने ती विद्यार्थी चाहिँ त्यही टोलका मात्रै हुन्छन् भन्न, अरू अरू फरक फरक टोलबाट आउनन्, जोखिम कम हुन्छ भन्न त सकिएला।
तर साँच्चीकै त्यो समूह यहाँ यो तस्बिरबाट हेर्ने हो भने यस्तो अब एउटा यो समस्या देखिन्छ यहाँ। अर्को अब यो एज कक्षागत छन् होइन, अब विषयगत हुनु पर्यो। अब यो एकजना विद्यार्थी होइन, अब यो सानो विद्यार्थीलाई गर्ने सहयोग र अर्को ठुलो विद्यार्थीलाई गर्ने सहयोग एउटा शिक्षकले कतिजना शिक्षकले कति समय गर्ने टोलमा गएर, यसको पनि समस्या रहेछ। टोलमा पनि सबै समेटिँदा रहन्छन्, सबै त्यो टोलको सिकाइमा आउँछन् भन्ने रहन्छ। यो कुरा भयो यसमा हेर्दा। अब अर्को एउटा समाचारमा आयो यस्तो, मैले समाचारबाटै यो खप्तड अनलाइनबाट क्याप्चर गरेको थिएँ। अब यो पनि मैले त के भन्छु, यसलाई अन्यथा नलिनु होला यहाँहरूले होइन। अब हामीले गरेका छौँ, गऱ्यौँ भन्न त यो पर्याप्तै कुरा हो, हामीले यसरी पढाइरहेछौँ नि भनेर। तर अब यसरी सिकाइ प्रभावकारी हुने र जोखिम कम हुन्छ भन्न चाहिँ सकिएन, किनभने यो ग्रुपिङ, यो ग्यादरिङ, यो बस्ने शैली, यो शिक्षकहरूले गरेको सिकाइ शैली, हल्ला, विद्यार्थी यस्तो ठाउँमा यसरी गरेर त यो गरेँ मैले, हामीले गरिरहेछौँ है भन्नलाई होइन। केटाकेटीहरू घरबाट स्कुल गयो, त्यहाँ टोलमा पढाइ, चोकमा चौतारामा पढाइ भएको छ अथवा उता पखेरामा चौरमा पढाइ भएको छ, गएका छन् भन्नलाई हुन्छ। तर यो तरिकाले मात्रै हामीले सिकाइ सुनिश्चित गर्न सकिने सम्भावना रहने एउटा। अर्को अब कति शिक्षक होइन, अब यहाँ 3 जना शिक्षक त हुनुहुन्छ, तर अब कतिजना शिक्षकले कुन कुन विषय होइन कहिले कहिले सिकाइ सुनिश्चित हुने सम्भावना यता पनि एकदमै कम देखियो। यसले पनि त्यो हामीले चाहेको सिकाइ हुँदैन होला, भुल्याउनलाई गरेका छौँ, हामीले पढाइरहेछौँ भन्न त हामीले गरेकै काम भयो, त्यो गर्ने कुरा नै भयो। तर खासमा यसले त्यो लर्निङ इन्स्योर गरेर हामीले चाहेको जति नतिजा चाहिँ पक्कै पनि आउँदैन। अब त्यसपछि यस्तो पिक्चरहरू हेर्दा पनि यहाँ अब भनौँ न, यो अब जोर बिजोर गरे पनि होइन, अब जोर बिजोर गरेर स्कुल चलाउँ भन्ने कुरा आयो कि, जोर बिजोर गरेर स्कुल चलाए पनि स्कुलमा 100 विद्यार्थी छन् भने 200 जना आउने भए होइन, अब 200 जना छन् भने 100 जना आउने भयो। अब 100 जना भनेको त ठुलो समूह हो नि एउटा स्कुलमा त। हामीले ग्यादरिङको कुरा गर्ने, जोखिमको कुरा गर्ने हो भने धेरै विद्यार्थी जम्मा हुन्छन्, समूह नगरौँ भन्ने हो भने शिक्षक कक्षाबाट निस्किएपछि उसै गरी त उनीहरू निस्केलान् होइन, त्यहाँ ठुकुक्क बस्दैनन्। दूरी कायम गराउने कुरा ठुलै मान्छेलाई कति गाह्रो छ, साना बच्चाहरूले कसरी बुझ्लान्, पानी खान पनि जालान् होइन, शौचालय जालान्, दिनभरि कक्षा कोठामा यसरी राखेर पढाउने कुराले पनि यो जोखिम कम हुन्छ। यो जोर बिजोर गरेर रोल नम्बर गरेर कक्षा गरेर पढाउन सकिन्छ, यो पढाइ राम्रै हुन्छ भन्ने भन्न सकिएन। आखिर समूह त यहाँ छँदैछ, समूह त होइन नि हामीले चाहेको त होइन, समूहमा त जोखिम छ नै भनिरहेछौँ। त्यो हिसाबले यसरी जोर बिजोर गरेर अथवा आधा विद्यार्थी बोलाएर पनि यो कति सम्भावना हुन्छ कोरोना बढिरहँदा भन्ने। त्यसपछि यति यसमा मैले अर्को एउटा सेयर गर्न खोजेँ। अब कक्षाभित्र यो त्यो सन्दर्भ जोड्न खोजेको, बेन्चमा बसाएर कालो सेतो पार्टीमा पढाउने भन्ने अवधारणालाई एकछिनलाई छाडेरै कुरा गर्नुपर्ने भयो क्या। त्यही सुरुमा दोस्रो स्लाइडमा सेयर गरेको सर्वेक्षणमा विद्यालय नखोली वैकल्पिक सिकाइका माध्यमबाट सिकाइलाई निरन्तरता दिन र प्रभावकारी बनाउन सकिन्छ भन्नेमा विश्वास गर्नुहुन्छ भनेर सोद्धा यहाँ के छ भने यो यतापट्टि लोडेड छ, माथि जोखिम बढ्छ भन्नेमा यता लोडेड थियो, अहिले यता लोडेड छ। जस्तै 30, 36 र 15 भनेको करिब 50-52%ले सकिँदैन भन्नुहुन्छ, स्कुल नखोलिकन त पढाउनै सकिन्न भन्नुहुन्छ होइन। अब सकिन्छ भन्ने भनेको सकिन्छ पूर्ण विश्वास गर्छु भनेको 23%, यो पर्सेन्ट मात्रै भयो, यो अलिकति यता छ भनेपछि आधाले त स्कुल नखोली पढाउन सकिन्न भन्नुहुन्छ 100मा होइन। यसलाई हेर्दा चाहिँ हामीले वैकल्पिक माध्यममा विश्वास गर्दा रहन्छौँ। कक्षा कोठा स्कुल खोल्नै पर्छ, कक्षा कोठाभित्र राखेर यो जुन माथिल्लो यो तस्बिर हामीले हेऱ्यौँ, यो चित्र जुन हामीले हेऱ्यौँ, यसै अनुसारै नपढाइकन त हामीले पढाउन सक्दैनौँ भन्ने जस्तो पो बुझिने रहेछ यसले। त्यसो भए अब यो दुइटै उसबाट जाँदाखेरि होइन, शिक्षण सिकाइलाई प्रभावकारी बनाउने हो भने कसरी त भनेर खोज्दाखेरि एउटा चाहिँ यो यसैमा हामीले यो क्लिनिक मोडेलको कुरा गर्दाखेरि क्लिनिक मोडेलको बाटोमा हिँडौँ, त्यसमा हामीले केही मिश्रित पद्धतिहरू अपनाउँ। जस्तै अब अनलाइनमा जोड्न सकिने कति हुन्, माथिल्लो कक्षाका अनलाइनमा जोडौँ होइन, अनलाइनमा जोड्नेले अनलाइन गरौँ, तर कतिलाई जोड्ने, 4जनालाई, 5जनालाई, 7जनालाई जोडेर त भएन। कम्तीमा त्यो कुनै एउटा निश्चित कक्षाको 20% विद्यार्थीहरूले अनलाइनबाट पढ्न सम्भव छ भने उनीहरूलाई अनलाइनमा जोडौँ, बिहान बेलुकी समय मिलाएर पढौँ। रेडियो सुनिरहेका कति छन्, त्यो रेडियो पढिरहेकालाई रेडियोबाटै पनि पढाउँ होइन। अब तर सबै विषय र कक्षा रेडियोबाट हामीले त्यो समेट्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हो। अर्को टिभीबाट पढिरहेका छन् कसैले भने तिनीहरूले टिभीबाटै पढ्लान्, त्यहाँ पनि सबै विषय र कक्षा समेटिन्छ कि समेटिन्न भन्ने कुरा हो।
त्यस पछाडि अरू विधिहरूमा जाँदाखेरि स्कुल खोल्ने भन्यो भने पनि स्कुल खोल्दाखेरि सुरक्षित छ भन्नेमा ढुक्क छ भने स्कुल खोलौँ होइन। अब सुरक्षाको कुनै पनि थ्रेट छैन, कोरोनाको कुनै जोखिम छैन, स्वास्थ्य त महत्त्वपूर्ण कुरा छ नि त होइन, सुरक्षाको कुनै समस्या छैन भने स्कुल पनि खोल्न सकिएला। वैकल्पिक सिकाइ सहजीकरण निर्देशिका 5 समूहमा अनुकूलन नहुनेका लागि के त भन्दाखेरि अब हामीले एउटा त्यो अनुकूलन नहुनेलाई अर्को चाहिँ यो टिभी रेडियोबाट पढिरहेकालाई पनि उनीहरूको पढाइ सुनिश्चित गराउनका लागि के गर्न सकिन्छ भन्ने ढाँचामा अब क्लिनिक मोडेललाई मिसाउन सकियो। यो भित्रै पनि हामीले सिकाइलाई लर्निङलाई कम्तीमा इन्स्योर गर्न सक्छौँ। सबैलाई हामीले एकचोटि टिचरले भेट्न सक्छौँ, सबैलाई भेटेपछि उनीहरूको अप्ठ्यारो गाह्रो के गरिरहेछन् भन्ने थाहा हुन्छ, त्यो हिसाबले गर्न सकिएला। यसका लागि अब हामी क्लिनिक मोडेलको कोर पार्टभित्र छिरौँ। यसका लागि हामीसँग पहिला यस्तो सूचना चाहियो, 7 महिनामा गऱ्यौँ त भन्ने प्रश्नवाचक छ। गऱ्यौँ भने त धेरै राम्रो भयो, छ भने धेरै राम्रो होइन। कसलाई केबाट सिकाउने भन्ने मात्रै डिसिजन गरौँ होइन। हरेक कक्षाको विद्यार्थीसँग हामीले एउटा यस्तो खालको सर्वे गरौँ। हाम्रो स्कुलमा अथवा हाम्रो पालिकामा हरेक विद्यार्थी अथवा हरेक अभिभावकको नाम, अभिभावकको नाम, फोन नम्बर राखेर हामीले यो खालको घरमा टिभी छ कि छैन, रेडियो छ कि छैन, छुट्टै छ कि मोबाइलमै सुन्नुपर्छ, मोबाइल साधारण हो कि स्मार्ट हो होइन, इन्टरनेट छ कि छैन, आमा बुवाको फेसबुक छ कि छैन, अन्य कैफियत भनेर यस्तो खालको यो कस्टमाइज गर्न सकिन्छ। ठ्याक्कै यही नै हुनुपर्छ भन्ने भयो, यस्तो बनाऊ होइन। छ भने त यो गजब भइहाल्यो, छैन भने अब यसबाट यो सुरु गरौँ। कम्तीमा हामीले यो यस्तो तथ्याङ्क सङ्कलन गर्छु भनेर हामी लाग्ने हो भने 3 दिन 5 दिनमा 3-4 दिनमा मजाले यो गर्न सकिन्छ। यो डेटाबेस तयार नगरिकन हामीले वैकल्पिक सिकाइको कुरा नगरौँ कि भन्छु मैले, किनभने यो डेटाबेस नभइकन हामीले वैकल्पिक सिकाइ जान सकिन्न। स्कुल खोल्ने, जोर बिजोर आऊ भन्ने, सूचना निकाल्ने, फल्नु फल्नु टोलका आऊ भन्ने मात्रै हुन्छ। अब के गरौँ भन्ने हो भने यसमा त्यसो हो भने अब केही गर्दाखेरि यो स्वास्थ्य सुरक्षालाई प्राथमिकता दिउँ। त्यहाँ क्लिनिक मोडेलमा जाँदाखेरि पनि स्वास्थ्य सुरक्षासँग कम्प्रोमाइज गरेर त्यो मोडेलमा जाने होइन। त्यसपछि हाम्रा सबै विद्यालयमा हात धुने पानीको सुविधा हुन सक्छ कि सक्दैन भन्ने पनि हेरौँ है। विद्यालयमा कम्तीमा हात धुने पानीको सुविधा चाहियो हामीलाई। विद्यार्थीहरू सबभन्दा बढी जोखिमको जुन छ, मास्क त लाएर आएका हुन्छन्, उनीहरू स्कुल प्रवेश गर्दाखेरि हात धुन्छन्। मास्कको उपलब्धता र प्रयोगको कुरा पनि जोडियो। भौतिक दूरी कायम गर्ने कुरा यसमा जोडिन्छ, सुरक्षित हुने कुरा जोडिन्छ, कार्य वातावरण पनि जोडिन्छ। स्कुलमा आफ्ना आफ्नै ढङ्गले हिजो हामीले प्री कोभिडभन्दा पहिलाको सिचुएसनमा जसरी आफ्नो आफ्नो ढङ्गले आफ्ना आफ्ना बाटो हिँडेर शिक्षण सिकाइ गर्थ्यौँ, अब त्यसले पुग्दैन। कोलाबोरेटिभ होइन, सहकार्य गर्ने संस्कार चाहिन्छ। सामूहिक कार्य गर्ने संस्कार हाम्रो कस्तो छ विद्यालयमा, त्यसलाई पनि अब हामीले पुनर्विचार गर्नुपर्छ। एउटा चाहिँ जानेको आफ्नै विषय मात्र सिकाउने कि अरू पनि भनेको अब यो मोडेलमा जाँदाखेरि कहिलेकाहीँ हामीले यदि गर्न सक्छौँ भने, नसक्दाको कुरा फरक भयो, सक्छौँ भने मैले नेपाली पढाउने हो, मैले सामाजिक पढाउने हो, म अङ्ग्रेजीको टिचर हुँ भनेर भन्ने बेला छैन अहिले होइन। अब अलिकति सबैले सबैलाई सघाउन गाह्रो हुने भनेको हामीले अलिकति गणितको विषयहरू र अलिकति विज्ञानको विषय हो, त्यसका लागि छुट्टै बनाउन सक्छौँ यसैमा मिश्रित होइन। तर अरू सकिन्छ भने त्यसरी जाउँ, साना कक्षामा झनै सम्भव भयो। अर्को विद्यालयको सङ्गठनात्मक व्यवहार, यही कुरा गरेँ मैले, कस्तो छ हाम्रो अर्गनाइजेसन व्यवहारहरू, त्यसलाई पनि हामीले ध्यान दियौँ। सिक्ने इच्छा शक्ति, जाँगर र जिम्मेवारी बोध पनि चाहिन्छ यससँगै होइन। र यो पार्टबाट हामीले गर्न खोज्यौँ गरौँ भन्ने हो भने अब हामीले यो जुन क्लिनिक मोडेल भनिरहेछौँ, क्लिनिक मोडेलमा जानलाई यति कुराहरूमा हाम्रो यो ध्यान दिएर हामी सुरु गऱ्यौँ भने त्यसमा गर्न सक्छौँ। सञ्चार गर्ने, समन्वय, सहकार्यको कुरा, शिक्षकको पनि स्वास्थ्य र संवेगात्मक मनोसामाजिक कुराहरू जोडिन्छन्, शिक्षककै क्षमता विकास पनि जोडिन्छ, वित्तीय व्यवस्थापन पनि जोडिन्छ, सुरक्षा र स्वास्थ्य त पहिलो प्राथमिकता भयो। त्यसपछि यो जुन कसरी त भन्ने हो भने अब शिक्षकको विद्यालय उपस्थिति, तयारी र गरौँ भन्ने इच्छा शक्ति, यो तिनवटा चिज चाहिँ नभइकन हामीले क्लिनिक मोडेललाई एप्रोचलाई अगाडि लान सक्दैनौँ। पहिला शिक्षकको कमिटमेन्ट हामीलाई चाहियो, हामीले यो मोडेलबाट अब गरौँ भनेर त्यो गर्ने, अनि हरेक दिन स्कुल विद्यालयमा अनिवार्य रूपमा उपस्थित हुने, त्यसका लागि केही तयारी गर्ने अतिरिक्त समयमा र गरौँ भन्ने इच्छा शक्ति नभइकन फेरि हामीले यो मोडेल चाहिँ युज गर्न सक्दैनौँ। त्यो सँगसँगै होइन, त्यो सँगसँगै हामीलाई योजना चाहियो होइन, योजना बनाऊ, हामी शिक्षक कतिजना छौँ भन्ने चाहियो, त्यसपछि विद्यार्थी कति छन्, एकजना शिक्षकले हामी कतिजना विद्यार्थीलाई सहजीकरण गर्न सक्छौँ, एउटा कक्षाका लागि कतिजना विद्यार्थी शिक्षक होइन शिक्षकहरू परिचालन गर्न सकिन्छ, एक दिनमा कतिजना विद्यार्थीलाई सहजीकरण गर्न सकिन्छ यो क्लिनिक मोडेलमा जाँदा विद्यालयमा तत्काल आवश्यक साधन स्रोत के होइन, त्यस पछाडि जटिलता छन् भने के के छन्, यो हिसाबले हामीले 2-3 दिन 4 दिन यसमा काम गरौँ। त्यसपछि ठ्याक्कै क्लिनिक मोडेल के त अथवा क्लिनिक मोडेलमा कसरी हुन्छ त, यसको एप्रोचमा क्लिनिक मोडेलमा जाँदा होइन भन्ने कुरा गर्ने हो भने अब एउटा चाहिँ हाम्रो के हुन्छ भने अब स्कुलमा एउटा प्लानिङ गर्नु पर्यो र फिजिकल म्यापिङ गर्नु पर्यो। यो फिजिकल म्यापिङमा मैले के भन्छु भने हामी चुनाव धेरैले देखेका छौँ। चुनावको बेलामा विभिन्न ठाउँमा दूरी कायम गरेर मान्छेहरू नलाउने, नाम बिडाउने, ल्याप्चे लाउने, अनि त्यसपछि मतपत्र लिने, मत हाल्ने जुन खालको एउटा संरचना बनाएको हुन्छ त्यही ढाँचालाई म्यापिङ गर्नु पर्यो हामीले। शिक्षकहरू कक्षा अनुसार होइन, विद्यालयमा उपलब्ध टेबल कुर्सी र भएको शिक्षक सङ्ख्या अनुसार कुर्सी टेबल लिएर बस्ने भयो। हामी जुन हामीले यो पिक्चरमा पनि हेर्न सक्छौँ यतापट्टि होइन। त्यसपछि यसै गरिकन सर्टेन ठाउँमा बस्ने भयो। अथवा यस्तो सम्भव हुँदैन भने एउटा एउटा कक्षामा हामी शिक्षकहरू गएर पुरै समय कक्षामा एउटा एउटा बेन्चमा हामी अगाडिपट्टि शिक्षक बस्ने भयो। त्यसपछि विद्यार्थीहरू हामीलाई भेट्न आउँदाखेरि यो क्लिनिक मोडेल भनेर जुन हामीले शब्द प्रयोग गरेका छौँ, यो भनेको ठ्याक्कै जसरी हामी बाहिर नर्सले पालो कुरेर भित्र एकजनाले डक्टरलाई भेट्छौँ र डक्टर एकजना निस्किनु भएपछि अर्को बिरामी भित्र जान्छौँ, त्यसै गरिकन हाम्रा विद्यार्थी पनि त्यही ढाँचामा ठ्याक्कै त्यसै गरी पालै पालो हामीलाई भेट्न आउँछौँ, पालै पालो भेट्छौँ हामीले, जसरी पालै पालो। अनि हप्ता अनुसार हामीले विषय छुट्याउँ अनि विषय अनुसार शिक्षकको कार्य विभाजन गरौँ होइन। अनि दूरी कायम गरेर टेबलको अलिक पर कुर्सीमा विद्यार्थीलाई बसाउँछौँ। मास्कहरू अनिवार्य भए होइन। अब सकिन्छ भने हामीले यो फेस सिल भन्ने जुन भाइजरको कुरा आएको छ, शिक्षकले मात्रै पनि लाएर बस्यौँ भने कन्टामिनेसन हुने, एकबाट अर्कोलाई सर्ने जोखिम 50% कम गर्न सकिन्छ। भन्न त अब विद्यार्थीले नलाउने शिक्षकले मात्रै लाउने भन्ने होला, विद्यार्थीलाई ठुलो सङ्ख्या हुँदा सम्भव पनि नहोला, तर कहिलेकाहीँ एकजना मात्रै बढी सुरक्षित हुँदा पनि ऊबाट अरूमा सर्ने सम्भावना नहुने हुनाले त्यसो गरौँ। अब त्यस पछाडि हामीले यसका लागि समय, अहिले म एउटा पछाडि स्लाइडमा पनि आउँछु, हजुरहरूलाई सोधौँ होइन। अब पहिलो दिन फरक होला, तर जब हामीले कन्टिन्यू गर्छौँ, ल किताब निकाल, यो पाठ पढ्नु, यो अभ्यास गर्नु। अब त्यसपछि हामीले स्कुलको योजना अनुसार, हरेक स्कुलको फरक हुन्छ, सबै विद्यार्थी 3 दिनमा आउँछन् भन्ने हुँदैन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 6 दिन, 7 दिनसम्ममा आउन सक्दो रहेछन् भने त्यति दिनपछि आउने भनेर विद्यार्थीहरूलाई भनौँ। र बुझिएन अथवा केही समस्या भयो भने शिक्षक विद्यार्थीलाई अब हुन त पहिलेदेखि पनि होला, नम्बर दिउँ, मलाई फोन गर, एसएमएस गर, यो समयमा गर, यहाँ भेट, फल्नालाई सोध, त्यो अल्टरनेटिभ एप्रोचहरू पनि उनीहरूलाई दिउँ त्यति बेला। अनि 4 दिन, 5 दिन, 6 दिनपछि फेरि आउँछ होइन, स्टुडेन्ट त्यो रुटिनमा फेरि आउँछ हामीलाई भेट्न, फलोअप गरौँ। मैले ठ्याक्कै के भने यहाँ भने हजुरहरूको, जसरी डक्टरले हामीलाई एकचोटि भेटेपछि अब तपाईँ 7 दिनपछि आउनुहोस् है, यति औषधि खानु होला, यस्तो एक्सर्साइज गर्नु होला, यो मुख बार्नु होला भनेर भन्नुहुन्छ र हामी 7 दिनपछि हाम्रो अवस्था लिएर जान्छौँ। त्यसै गरिकन पहिलो पटक भेट्दाखेरि विद्यार्थीलाई हामीले काम दिन्छौँ, उनीहरूको कार्ड हुन्छ, कार्डमा काम दिन्छौँ, काम गर्छन्, काम गरेर आउँछन् र हामीलाई भेट्छन्, अनि हामीले उनीहरूको काम हेर्छौँ अनि अर्को काम दिन्छौँ, नजानेको भए त्यतिखेरै सिकाउँछौँ। अर्को 4 दिनपछि अलिक धेरै काम दिन्छौँ, सुरुमा अलिक थोरै दिउँला, सबैको इन्डिभिजुअल सिकाइ अवस्था थाहा छ हामीलाई वा पहिचान गर्छौँ, अनि कसलाई कस्तो सहयोग र कति सहयोग चाहिन्छ। अब कतिपय विद्यार्थीलाई हामीले खालि एकदम सामान्य आइडिया दिए पुग्ला, कतिपयलाई अलिक धेरै सपोर्ट चाहिएला इन्डिभिजुअल टिचिङमा गएपछि। अनि त्यही समयमा उनीहरूसँग हामी पारिवारिक विवरण पनि लिउँ, पहिलो पटक रजिस्टरमा उनीहरूको अभिलेख बनाऊ, को को अरू व्यक्तिबाट सिक्न सक्छन् सोधौँ र उनीहरूसँग पनि सम्पर्क गरेर यो विद्यार्थीलाई, यो बाबुलाई मैले यस्तो काम दिएको छु, तपाईँले हेरिदिनु होला है भन्नु। त्यसपछि यो ठुला कक्षामा त उनीहरूले मजाले यसरी गर्यो भने साना कक्षाको लागि पनि ठ्याक्कै क्लिनिक मोडलमा हामीले जसरी माथिकै विधिमा बच्चा अभिभावकले ल्याउनुहुन्छ होइन, एउटा अभिभावक लिएर बच्चा आउनुहुन्छ हामीलाई भेट्न, कक्षा शिक्षक तोकौँ। अब साना कक्षामा विषय शिक्षणको कुरा हटाउँ, यहाँनिर आउँदा हामी यदि क्लिनिक मोडेलमा जाने हो भने अब साना कक्षामा फेरि विषय शिक्षण नेपाली शिक्षक अङ्ग्रेजी शिक्षक भन्ने अब छैन, कम्तीमा कक्षा 3 सम्म हामीले अब विषय शिक्षणको कम्प्लिटली यो हटाइदिउँ र सबै विषय एउटैले सपोर्ट गर्नुपर्छ भन्नेमा छ। उनीहरूसँग नै विवरण लियौँ, अभिभावकको साक्षरता, कक्षा पढाइ कस्तो छ सोधौँ, के के सिकाउन सक्नुहुन्छ उहाँहरूले सोधौँ, प्रत्येक दिन गर्ने कामको तालिका दिउँ उनीहरूका लागि, अर्को पटक कहिले आउने, के गरेर आउने भन्नु, समस्या पर्दा के गर्ने, फोन एसएमएस अरू केही त्यो पनि भनिदिउँ, शिक्षकले फोन गर्ने समय मागौँ होइन, अनि अभिभावकलाई कति बेला अनुकूल हुन्छ त्यति बेला फोनमा कुरा गरौँ निरन्तर रूपमा, अनि न्यूनतम सिक्नुपर्ने कुरा के के हुन् त्यो पनि अभिभावकलाई जानकारी दिउँ। तपाईँको कक्षा 1 मा पढ्ने बाबुले यो शैक्षिक सत्रभरिमा यति कुरा सिके हुन्छ, तपाईँले कति सिकाउन सक्नुहुन्छ सिकाउनुहोस्, नसकेको म हामी सिकाउँछौँ, यसरी सिकाउँछौँ, यसरी गराउँछौँ, यसरी गर्नुहोस् भन्न पनि सकिएला होइन।
अब यो गर्न सकिन्न भने अर्को एप्रोच हामी होम स्कुलिङमा जान सक्छौँ, जसको मैले साना कक्षाको लागि हुनसक्छ, अब ठुला कक्षाको लागि होइन, सानाको लागि हामी होम स्कुलिङको अलिकति सेयर फेरि मैले पछाडि फेरि अरू थप सेयर गर्छु। अब यो ठुला कक्षा र साना कक्षाको कुरा गरेपछि बिचका कक्षाका लागि फेरि फरक मोडेल हुनसक्छ क्लिनिक मोडेलमा, होइन। माथिका दुवै मिश्रित गरौँ, होइन। सुरुका केही दिन अभिभावकसहित आउँछन्, उनीहरू अलि पछाडि एक्लै आउँछन्, उनीहरूको पनि सिकाइका कठिनाइ स्तर अनुसार हामीले सहयोग गर्छौँ। अनि अभिभावकलाई फोन गरेर उनीहरूले गर्नुपर्ने कामको हामीले नियमित रूपमा जानकारी गराउँछौँ, होइन। त्यस पछाडि अब यो बिचको कक्षाका लागि हामीले कहिलेकाहीँ एक दिनमा दुई शिक्षकले सहजीकरण गर्ने मोडल पनि बनाउन सक्छौँ, किनभने कक्षा 1 देखि 3 सम्म विषय शिक्षक चाहिन्न र 4-5 तिर कहिलेकाहीँ केही विषयहरूमा विषय शिक्षकको खाँचो पर्छ भने पनि त्यसरी हामीले ढाँचा मिलाउन सक्छौँ। विद्यार्थी सङ्ख्या र शिक्षकको सङ्ख्या अनुसार पनि हामीले तालिका मिलाउनुपर्छ। अनि घरमा वा छिमेकमा अरू कसले सिकाउन सक्छ त्यो पनि हामीले सुनिश्चित गरेर अनि त्यसबाट सम्पर्क गर्न सक्छौँ। र यो क्लिनिक मोडेलमा हामीले एउटा विद्यार्थी कार्ड बनाउनुपर्छ, होइन। हरेक विद्यार्थीलाई अब त्यसको पेज डिजाइन गर्ने प्लान गरेर हामीले सकिन्न भने A4 को सादा पेपरलाई स्टिच गरेर मात्रै, स्टिच र सादा टेप गरेर मात्रै भए पनि एउटा विद्यार्थी कार्ड बनाउनुपर्छ। त्यो विद्यार्थी कार्ड विद्यालयले हरेक विद्यार्थीलाई एउटा कार्ड वितरण गर्नेछन्, होइन। मेडिकल ओपिडी कार्डकै रूपमा बुझ्न सकेर यसलाई हामीले ठ्याक्कै मैले यो भाषा यहाँ प्रयोग गरेको छु, जसरी हामीले हरेक पटक हस्पिटल जाँदा एउटा कार्ड लिएर जान्छौँ र अघिल्लो पटक डाक्टरले के के औषधि दिनुभएको थियो त्यसैको आधारमा जसरी छलफल हुन्छ, त्यसै गरी स्टुडेन्टलाई विद्यार्थीहरूलाई हामीले एउटा कार्ड दिएका हुन्छौँ। त्यो कार्डमा हरेक विद्यार्थीलाई दिएको कामको अभिलेख हुन्छ, उनीहरूले त्यो काम लिएर आउँछ। हामीले गर्ने योजना अनुसार 30 देखि 40 पेजको A4 साइजको पेपरमा यसलाई तयार गर्दा राम्रो होला। पहिलो पेजमा स्वास्थ्य सुरक्षाका मापदण्ड र विद्यालय आउँदा पालना गर्नुपर्ने नियमहरू, व्यक्तिगत विवरणहरू लेखिएला, फोन नम्बरहरू लेखिएला, विद्यालयका फोन नम्बर, कसलाई फोन गर्ने अप्ठ्यारो पर्दा, होइन, स्वास्थ्यको सम्बन्धी पनि। अनि दोस्रो पेजमा विद्यार्थीका अभिभावकका लागि के के गर्ने भनेर गाइडलाइनहरू, केही पोइन्टहरू बनाउन सकिएला। अनि तेस्रो पेजबाट सिकाइ सहजीकरणको तालिका बनाउने, होइन। अब योजना अनुसार अब मङ्सिरदेखि चैतसम्म 3 विद्यालय आउन सक्छन् उनीहरू, त्यो विद्यालय आउन सक्ने दिन अनुसारको तालिका तयार गरेर हामीले त्यही तालिका अनुसार बनाउन सकिन्छ व्यक्तिगत कार्ड। अनि प्रत्येक पटक शिक्षकलाई भेट्न आउँदा उनीहरूले अनिवार्य रूपमा त्यो कार्ड ल्याउँछन् र अघिल्लो हप्ता उनीहरूले के काम लिएर गएका थिए र आज आउँदाखेरि उनीहरूले के काम लिएर आए भन्ने हुन्छ। त्यो अनुसार हेऱ्यो भने एउटा विद्यार्थी कार्डको एकदम यो सामान्य नमुना मात्रै हो। मैले एउटा विद्यार्थी कार्डको नमुनाको पहिलो पेजमा हामीले गयौँ, कक्षा 9 कोबाट हामीले हेरौँ भन्ने हो भने जस्तै क्लिनिक मोडेलमा कुरा गर्दा एउटा विद्यार्थी विद्यालय 10 बजे आइपुग्छ भने ऊ 11:30 बजे विद्यालयबाट जान्छ। उसले माथिल्लो कक्षा 9 भएको हुनाले उसले विषयगत रूपमा शिक्षकहरूलाई भेट्छ। र मैले यो दुईटा विषयको मात्रै यहाँ उदाहरण प्रस्तुत गरेँ। जस्तै पहिलो दिन यदि हामीले यो मिति 8/7 मङ्सिरको 7 गते ऊ पहिलो दिन आउनु कुनै विद्यार्थी विद्यालयमा आउनुभएको छ भने हामीले 7 गते 10 बजेर 10 मिनट जाँदा नेपालीको शिक्षकलाई भेट्दाखेरि नेपालीको शिक्षकले के भन्ने भयो भने 9 कक्षा पढ्ने विद्यार्थी पढ्न सक्ने हुनाले उहाँलाई के भन्ने भयो भने ल तपाईँले यो दुई मितको कथा भन्ने यो कथा पढ्नु होला, अनि सुनाइ र बोलाइमा यस्ता यस्ता पाठ अभ्यासहरू छन्, यो चाहिँ यो किताबबाटै पाठबाटै गर्ने हो। पढाइका 4वटा प्रश्न छन्, त्यो 4वटा प्रश्न पनि पाठ पढेर तपाईँले गर्न सक्नुहुन्छ। प्रश्न 5 नम्बर र लेखाइको उखानको अर्थ र मूल भाव तथा सारांश चाहिँ तपाईँले लेखेर लेख्नुपर्छ, त्यो लेखेर ल्याउनु होला भनेर त्यो 10 मिनटको समयमा क्विकली यस्तो यस्तरी लेखिन्छ। अब त्यो चाहिँ तपाईँले 8 कक्षा पनि पढाएको विद्यार्थी हो भने उसको स्ट्याटस को कस्तो छ भन्ने जानेरै गर्नुहुन्छ। अब 8 पढाएको विद्यार्थी होइन तपाईँले भने पनि उसको अलिकति थोरै पृष्ठभूमि बुझेर गर्न सक्छ कि सक्दैन त्यो विद्यार्थीले भन्ने बुझेर थोरै सपोर्ट गर्नुहुन्छ। अनि उसलाई यहाँ लेखिदिनुहुन्छ यो कलममा। अर्को कक्षा 17 गते आउँदाखेरि 10 दिनपछि बनाइयो यहाँ उदाहरणको लागि, 10 दिनपछि आउँदाखेरि यो पाठको उसले सम्पूर्ण काम गरेर पढाइका 5वटा प्रश्न, उखानको अर्थ, मूलभाव र सारांश लेखेर ल्याउनुहुन्छ। र 17 गते हामीले भेट्दाखेरि यो कुरा चाहिँ चेक गरिदिन्छौँ, सर यसो 10 मिनट समयमा सर हेर्छौँ। त्यसपछि तिमीलाई यो तपाईँलाई यो प्रश्नको उत्तर लेख्दा गाह्रो भयो कि भएन, उखानको अर्थ क्लियर भयो कि भएन भनेर सामान्य भन्छौँ। अप्ठ्यारो भएको भए केही कुरा सिकाइदिन्छौँ र फेरि अर्को हप्ताको लागि अब यहाँ 10-10 मा अर्को पाठमा जान्छौँ अथवा के काम दिनुपर्ने हो त्यो काममा लैजान्छौँ। त्यस्तै त्यो 10 मिनट नेपाली शिक्षकसँग बिताउनु भएपछि एकजना विद्यार्थीले अब 10:20 मा अङ्ग्रेजी शिक्षक कहाँ जानुहुन्छ, टेबल सरेर कक्षा सरेर, अनि अङ्ग्रेजी शिक्षकसँग भेट्नुहुन्छ र त्यहाँ पनि उहाँले त्यस्तै काम दिनुहुन्छ, केही कुरा सिकाउनुहुन्छ। अब यहाँ सिकाउने भनेर मेटेरियल पनि हुनसक्छ, भोलि आउने रेडियोको यो पाठ सुन्नु भन्ने पनि हुनसक्छ, किताबको यति पेज हेर्नु भन्ने पनि हुनसक्छ। यसलाई चाहिँ हामीले प्लान गर्नुपर्छ किताब हेरेर, पाठहरू हेरेर, अब हाम्रो यो सिकाइ सहजीकरण निर्देशिका, पाठ्यवस्तु समायोजन ढाँचा हेरेर, यसमा चाहिँ अब शिक्षक विद्यार्थीले गर्ने र शिक्षकले गर्ने भनेर जुन कोलुम छुट्याएको छ त्यसैमा पनि यसलाई छुट्याउन सकिन्छ। अब त्यसपछि 10:20 देखि 10:35 सम्म, 10:10 सम्म यहाँ बस्नुभयो, 10 देखि 10:10, 10 मिनट अङ्ग्रेजीसँग बिताउनु भयो भने अब गणित अलिकति बुझाउन गाह्रो हुन्छ भने 15 मिनट बिताउनुहुन्छ। त्यसपछि विज्ञानमा जानुहुन्छ, त्यसपछि सामाजिकमा जानुहुन्छ। सामाजिकमा गएपछि पनि पहिलो पाठ समाज विकासको पाठ पढ्नु होला, 4वटा प्रश्नको उत्तर लेख्नुहोस्, समाजका प्रकार पाठ पढ्ने र अभ्यास गर्ने। अब अर्को पटक आउँदा पाठ 1 को प्रश्न 4 र पाठ 2 को प्रश्न 3 र 4 को उत्तर लेखेर ल्याउनु भनेपछि दुईटा पाठ पढ्न दिएछ हामीले यो एक हप्तामा 10 दिनका लागि सामाजिकबाट। त्यसमा चाहिँ गर्ने काम सबै पढ्ने र सबै प्रश्नको उत्तर लेख्ने, तर उत्तर लेखेर ल्याउने चाहिँ पाठ 1 को प्रश्न 4, पाठ 2 को प्रश्न 3 र 4 को उत्तर लेखेर ल्याउनु लगाउनुहुन्छ। त्यसपछि हाम्रा अरू तिनवटा ऐच्छिक विषयमा जानुहुन्छ र एकजना विद्यार्थी 2-3 मिनट तलमाथि तलमाथि होला, त्यसले केही फरक पारेन। यो ढाँचाबाट एकजना विद्यार्थीलाई हामीले सपोर्ट गरेर पठाउँछौँ। एकजना विद्यार्थीले विद्यालयमा 1.5 घन्टा जति समय बिताउनुहुन्छ भने एकजना शिक्षकसँग 10 देखि 15 मिनट बिताउनुहुन्छ। यसो गर्दा त्यही भित्र यो विद्यार्थी कार्डबाट हामीले उनीहरूलाई गरिरहँदा मिसाउन सकिने चिज के हुन सक्छ त, के चाहिँ सँगै मिश्रित रूपमा जान सक्छ त भन्यौँ भने अब कतिपय विद्यार्थीलाई हामीले सहजीकरण गर्दाखेरिको सानो रेकर्ड क्लिप बनाउने र त्यो पठाइने वा उपलब्ध गराउने पनि हुनसक्छ सहजीकरण गरेकै, होइन। गणित विज्ञान जस्ता कठिन विषय सिकाउन ससाना भिडियो क्लिप बनाउने र उपलब्ध गराउन सकिएला, ठुला कक्षाहरूलाई पठाउन सकिएला। अर्को एउटा चाहिँ यही क्लिनिक मोडेलमा प्रश्नोत्तर विधिलाई प्रयोगमा ल्याउने, केही नगर्ने। अब मैले अहिले माथि जस्तो भने जस्तो दुई मितको कथाको पाठ पढेर यतिवटा प्रश्नको उत्तर लेख्नु होला भनेर हामीले एउटा मजाको एउटा चाहिँ प्रश्नको सेट बनाइदिने दुई मितको कथा पाठबाट नेपालीको सरले, सामाजिकको सरले चाहिँ समाज विकास र समाजको प्रकारबाट प्रश्नहरू बनाउने, यो दुईटा पाठ पढेर यी प्रश्नको उत्तर लेखेर अर्को हप्ता आउनु होला भनेर प्रश्नोत्तर विधिलाई ठ्याक्क शिक्षण सिकाइमा ल्याएर मिसाउने र हरे उनीहरूले चाहिँ त्यो पाठ पढ्छन्, प्रश्नको उत्तर लेख्छन्, लेखेर ल्याउँछन्, 10 सर र मोटामोटी हेऱ्यो कहाँ कहाँ के के हुनुपर्ने हो, अथवा अर्को हप्ता आउँदा हामीले मोडेल आन्सर बनाएर राखिदिने, अनि त्यसपछि ल तपाईँले लेखेको उत्तर र यो उत्तरमा म्याच गर्नु होला भनेर उत्तर उपलब्ध गराउने, टेम्प्लेट उत्तर उपलब्ध गराइदिने, रुब्रिक बनाएर दिने जान्छ। अर्को हप्ताको लागि फेरि अरू दुईटा पाठबाट न्यूनतम सिक्नुपर्ने पाठका 5वटा प्रश्न बनाएर दिने, अर्को हप्ता आउँदाखेरि प्रश्नोत्तर, यो पनि गर्न सकिन्छ, यसैमा मिसाउन सकिन्छ। प्रत्यक्ष भेटमा आउँदा पाठका न्यूनतम सिकाइ हासिल हुने प्रश्न डिजाइन गरिदिने र आउँदा लिएर आउने, उत्तर पढेर अब त्यहाँनिर नजिक भेट्न पनि परेन, कापी माग्न पनि परेन, होइन। ल तपाईँले ल्याउनु भएका प्रश्नको उत्तर सुनाउनुहोस् त मलाई भन्ने, बसेर टेबलमा शिक्षकले उत्तर सुन्नुहुन्छ, त्यसपछि सच्याउनु पर्ने ठाउँमा सच्याइदिनुहुन्छ, जानुहुन्छ। तर अब गणितमा चाहिँ हिसाब हेर्नुपर्ने हुनसक्छ, ल देखाउनुहोस् त भन्न सक्नुहुन्छ, हातले कपी नमागिकन तपाईँको देखाएर हेर्न सक्नुहुन्छ। त्यसो हुँदाखेरि प्रत्येक विद्यार्थीलाई इन्डिभिजुअल्ली जानु पर्यो। टिचरसँग यसको लागि कम्प्लिटली कम्प्रिहेन्सिभ प्लान चाहियो। त्यसको लागि मैले के चाहिन्छ पछाडि अलिकति फेरि छलफल गर्छु। इच्छा शक्ति चाहियो, जिम्मेवारी बोध चाहियो र कम्प्रिहेन्सिभ प्लान चाहिँ चाहियो। अर्को चाहिँ घरमा टोलमा भएका माथिल्ला कक्षा वा क्याम्पसका विद्यार्थीलाई पनि यही मोडेलबाट समायोजन गरेर सिकाइ सजिलो पुग्छन्। जस्तै साना कक्षा अथवा 9-10 सम्म हाम्रै विद्यालयमा पढेका अथवा हामीले चिने जानेका टोलका विद्यार्थी फल्नु फल्नु भाइ बहिनीलाई बिहान साँझ यति समय तिमीले यो यो अभ्यास सिकाइदियो। अब अनि अभिभावकको शैक्षिक अवस्था सर्वेक्षण गरेर सो अनुसार पनि हामीले योजना गर्न सक्छौँ साना कक्षाका लागि अथवा ठुलैका लागि पनि। अब साना कक्षाका लागि हामीले यसरी गर्न सक्दैनौँ भने होम स्कुलिङ एउटा अर्को मेथडमा जान सक्छौँ हामी यही क्लिनिक मोडलबाटै, होइन। त्यसमा जाँदाखेरि हामीले चाहिँ साना कक्षाका लागि अभिभावकलाई जिम्मेवार बनाउन रेडियोबाट सन्देशहरू बजाउन पनि सकिन्छ। अथवा त्यसो गर्न भएन भने, अब रेडियो छैन हामीसँग, हामीले त्यसलाई प्रयोग गरिरहेको छैनौँ भने न्यूनतम सिकाइ उपलब्धि अर्धवार्षिक र वार्षिक तयार गरेर उपलब्ध गराउने र सहयोग उपलब्ध गराउने। जस्तै यो एकदम उदाहरण हो, ठ्याक्कै एक्ज्याक्टली मिल्दैन, पाठ्यक्रम अनुसार बनाउनु पर्ला। मैले पाठ्यक्रमलाई मोटामोटी गाइड मानेर बनाएँ। जस्तै अब कक्षा 1 को विद्यार्थी, जस्तै मेरो विद्यार्थी कक्षा बच्चा 1 मा पढ्छ भने म स्कुल गएपछि मैले के बुझ्ने भने ल हजुरको नानी बाबुले वर्षभरिमा सिक्ने कुरा यति हुन्, यो कुरा चाहिँ कदेखि के भन्न लेख्न र चिन्न सक्नुपर्छ, अदेखि अमसम्म, कदेखि का र गे यो मात्राहरू 1 देखि 100, 1 to 100, A to Z, A to Z भन्न लेख्न र चिन्न सक्ने। हजुरले त्यही अनुसार के के सपोर्ट गर्न सक्नुहुन्छ नानी बाबुलाई गर्नुहोस् भनेर तपाईँको नानी बाबुले यति कुरा सिक्नुपर्छ, कसरी सिकाउने हामीले सहकार्य गरौँ भनेर अभिभावकले के सिकाउने, हामीले के सिकाउने, के होमवर्क दिने, पानामा लेखेर दिने, कसरी दिने भनेर एकतालाई दिने भयो। अब दुईमा गएपछि ल हजुरको नानी बाबुले शब्द पठन गर्न सक्नुपर्छ, छोटा वाक्य पढ्न सक्नुपर्छ, दुई अङ्कसम्म जोड र घटाउ गर्न, नाम यसरी लेख्न सक्ने हुनुपर्छ, परिवारको बारेमा भन्न र छोटा वाक्य लेख्न सक्ने बनाउनुपर्छ, ती सिकाउनु होला भन्ने भयो। यो एकदम इक्जाम्पल है, कोरा इक्जाम्पल।
अर्को कक्षा 3 का विद्यार्थीले तपाईँले यति गराउनुपर्छ भनेर कम्तीमा हामीले त्यो कक्षामा सिक्नुपर्ने विषयगत रूपमा हुनसक्छ अथवा इन्टिग्रेट रूपमा यो बच्चाले यति त जान्यो भने पुग्छ भनेर एउटा मिनिमम लर्निङ होइन, न्यूनतम सिकाइका आधारहरू तयार गरेर पनि होम स्कुलिङबाट जान सक्छौँ। यो भनेको घरमै गएर अभिभावकलाई भेटेर एकचोटि बुझाएर छोड्ने हो, अभिभावकको स्ट्याटस सर्वे गरेर। अब यो क्लिनिक मोडेलबाट हामीले यसरी कुरा गर्ने हो भने तयारी नगरी हुँदैन। यसको एकदमै प्री फाउन्डेसन भनेको तयारी हो। तयारीका लागि 5 दिन हामीले मोटामोटी 5 दिन चाहिएला। त्यसका लागि कक्षागत विद्यार्थी, तहगत विद्यार्थी, समुदाय, टोल अनुसार पनि हुनसक्छ। 5 दिन तयारी गरौँ। विद्यार्थी कार्डको ढाँचा बनाएर उनीहरूलाई दिने। यो विद्यार्थी कार्ड चाहिँ अब हामीले यसलाई इम्प्लिमेन्ट गर्ने हो भने पालिकाले हाम्रा विद्यालयमा भएका विद्यार्थीको सङ्ख्या अनुसार कार्ड छाप्न पनि सकिन्छ, फर्मेट बनाएर। विद्यार्थी कार्डमा उनीहरूलाई दिने कामको तयारी गरौँ। त्यसपछि 10 देखि 15 मिनटसम्म कुरा गर्ने कुराकानी विषयको तयारी गरौँ। अब यो 1 to 1 क्लिनिक मोडेलमा आएको बेला सन्चै छौ के छ हालखबर, हामी केही कुरा गर्दैनौँ, भेट्छौँ। स्वस्थ भएको विद्यार्थी स्कुल आएको हुन्छ, सम्भव हुन्छ भने हामीले टेम्परेचर नापेर मात्रै स्कुलमा प्रवेश गराएका हुन्छौँ, हामी टेबलमा बसेका हुन्छौँ, ल किताब निकालौँ, सिधै हो, हामी यहाँ धेरै कुरा गर्दैनौँ। 15 मिनट कम्प्रिहेन्सिभ त्यो स्टुडेन्टसँग हामीले टिचिङ लर्निङको मात्रै फोकस गरेर कुरा गर्दाखेरि पुग्छ। अब यो विधिसँग तयारीमा अरू के केलाई कस्टमाइज गर्न सकिएला होइन, अब त्यो अनुसार पनि योजना बनाऊ। मैले अहिले पनि भने अनलाइनमा माथिल्लो 10 कक्षाकालाई 50 पर्सेन्टलाई अनलाइनबाट गरियो भने त यो मोडेलमा 50% घटे 10 कक्षाका विद्यार्थी होइन, बिहान दिउँसो बेलुकी गर्दाखेरि। अनि त्यसरी जाने भयो। रेडियो सुनिरहेका छन् भने अब रेडियो सुन्नेलाई सधैँ यही मोडेलमा ल्याउनु परेन, रेडियो सुन्नेलाई चाहिँ रेडियो सुनेका पाठको अभ्यास गरेर आउन पठाउन सकियो, त्यो चाहिँ उनीहरू 15 दिनमा आए पनि हुने भयो स्कुलमा। अर्को स्वास्थ्य सुरक्षाका विषयलाई कसरी सुनिश्चित गर्ने भन्ने पनि योजना चाहियो। अर्को स्थानीय स्वास्थ्यकर्मी, स्थानीय सरकारका पदाधिकारी र अन्य निकायसँग समन्वय चाहियो। समूहमा छलफल गर्ने, सिकाइ र समस्या सेयर गर्ने गऱ्यौँ भने यहाँबाट जान सक्छौँ। अब एउटा नमुना अलिकति मैले उदाहरणको रूपमा एउटा नमुना बनाएको छु। जस्तै हाम्रो सामान्य विद्यालय समय 10 देखि 4 हो भनेको 6 घन्टा हुँदो रहेछ। 6 घन्टा भनेको 360 मिनट। मैले यहाँ एउटा के प्रस्ताव गरेँ भने यो जटिल परिस्थिति हो, 7 महिना पढाइ भएन, अब 9 देखि 5 गरौँ त, 6 घन्टालाई 7 घन्टा गरौँ न भन्ने हो भने यो मोडेलमा अझै हामीले एडिसनल काम गर्न सक्छौँ। अब 60 मिनटको ब्रेक र अरू समयमा खर्च होला प्लस माइनस 15 भनेर राख्यौँ भने अरू 5 घन्टाको 300 मिनट बाँकी रहन्छ स्कुल समय। हामी सबै शिक्षक विद्यालयमा छौँ भन्ने यसको न्यूनतम बुझाइ हो। 300 मिनट बाँकी रहन्छ। अब 300 मिनट बाँकी रहँदाखेरि एकजनालाई 15 मिनटकै दरले हामीले 10 भने पनि अब 15 मिनट सहजीकरण गर्ने भन्यो भने पनि एक दिनमा एक शिक्षकले, एउटा विषय शिक्षकले माथिल्लो कक्षामा, तल्लो कक्षामा त विषय भन्ने नै हटिसक्छ त्यहाँ बिचमा, त्यसले गर्दाखेरि 20 जनालाई सहजीकरण गर्न सकिँदैछ। यदि कक्षा 9 र 10 मा 100 जना छन् भने हामीले एक हप्तामा एक दिन विद्यार्थीलाई मजाले 100 के अरे सहजीकरण गर्न सम्भव देखिन्छ। 20 पञ्चे 100 भनेपछि 7-7 दिनमा उनीहरू विद्यालय आउँदै एक एक हप्ताको काम लाँदै ल्याउँदै देखाउँदै समस्या भन्दै अप्ठ्यारो सोध्दै जाने गर्न थाल्यो भने पनि हाम्रो लर्निङलाई मजाले त्यो इन्स्योर गर्न सकिन्छ। एउटा भनौँ न, एउटा चाहिँ यो इक्जाम्पलमा हाम्रो एउटा कुनै पालिका, मैले एउटा कुनै पालिकाको हिसाबले इक्जाम्पल दिएँ, जस्तै 280 जना विद्यार्थी र 13 जना शिक्षक भएको एउटा माध्यमिक विद्यालय छ भने के हुन्छ त त्यहाँ भन्दा, त्यहाँ के गर्न सकियो भने माध्यमिक तह र प्राथमिक तहको विभाजन गरेर शिक्षकको दुई समूह बनाउने। स्कुलको फिजिकल फेसिलिटीले हामीलाई अलाउ गर्छ भने आधारभूत तहको विद्यार्थीहरू आउने र माध्यमिकको आउने दुईटा गेट बनाइदिने, दुईतिरबाट प्रवेश गर्छन् उनीहरू। विद्यार्थी सङ्ख्या, शिक्षकको योग्यता, विषयको दक्षताका आधारमा को कुन तहको, अब म प्राविको निमावि पढाउँदिनँ अथवा म माविको निमावि पढाउँदिनँ भन्दा पनि अब जसले जुन जुन विषय जहाँ जहाँ सहजीकरण गर्न सक्छ त्यहाँ गर्ने भनेर यसमा योजना गर्ने होइन। अब त्यो नमुना। अब त्यसपछि त्यही मोडेलमा त्यो 280 को मोडेलमा हेर्दाखेरि एउटा बाँड्दाखेरि एउटा रियल यो वास्तविक स्कुलकै डेटा हो, तर यहाँ हामीले त्यसलाई खालि एक्सपोज नगरेको। 1 देखि 5 सम्म 77, 6 देखि 8 मा 106 र 9 र 10 मा 95 जना विद्यार्थी र 13 शिक्षक भएको स्कुलमा हेर्दा है, कक्षा 1 देखि 5 सम्मका 77 जना विद्यार्थीलाई 4 जना शिक्षकले सहजीकरण गर्यौँ भने यो 9 जनालाई 135 मिनट होइन, यो 12 जनालाई 180 मिनटका दरले 15 मिनटका दरले हुँदो रहेछ। 3 शिक्षकले 300 मिनटका दरले दिनभरि हामीले शिक्षण गर्दा 900 मिनट हुँदो रहेछ। 900 मिनट भनेको 1155 चाहिँदो रहेछ। 77 जनालाई 15 मिनटका दरले हेर्ने हो भने प्रत्येक 2 दिनमा उनीहरू स्कुल आउन सक्दा रहेछन्। प्रत्येक दिनपछि पुनः विद्यालय आउन सक्छन् भनेको हप्तामा 2 पटक प्राविका विद्यार्थीलाई हामीले स्कुलमा भेट्न सक्छौँ। 1 to 1 है, यहाँ ग्रुपमा समूहको त कुरै भएन, 1 to 1 बोलाउने, 15 मिनटसम्म उनीहरूसँग कम्प्रिहेन्सिभ फोकस गरेर हामीले डिस्कसन गर्ने, त्यहाँ हामीले अरू कुरा गर्दैनौँ।
हस् है, यो प्राथमिक तहमा हामीले सिकाउनलाई यसरी सम्भव रहेछ। मैले यही इक्जाम्पलमा 6, 7, 8 को तिनवटा कक्षालाई एउटा समूह बनाउने हो भने यहाँ तपाईँको जम्मा जम्मी विद्यार्थी 106 जना छन्, उनीहरूलाई 1590 मिनट लाग्दो रहेछ। 13जना शिक्षकलाई यहाँ 4जना है शिक्षकहरू चाहिँ यो 3 मिस्टेक भएको छ यहाँ होइन। 5जना शिक्षक हामीले यहाँ दियौँ भने 300 मिनट छ एकजना शिक्षकसँग दिनभरिमा भने 15 मिनटका दरले एकदमै एकदमै के फोकस गरेर त्यसलाई गऱ्यो भने 1500 मिनट हुँदो रहेछ। यहाँ जम्मा 1590 मिनट रहेछ। यिनीहरू पनि प्रत्येक दिनपछि पुनः विद्यालय भनेको यही ठ्याक्कै प्राथमिकको मोडेलमा उनीहरू हप्तामा 2 पटक स्कुल आउन सक्छन्। मजाले हामीले दिनुपर्ने एक्सर्साइजहरू दिन सक्छौँ, काम दिन सक्छौँ, उनीहरूको होमवर्क दिन सक्छौँ। 15 मिनटमा क्विकली गर्ने हो, रुब्रिक्सहरू बनाउनुपर्छ, तयारी त चाहिन्छ है। अब शिक्षकले नगरी त यो हुँदै हुने चिजै होइन, होइन। शिक्षकको तयारी चाहियो, रुब्रिक्सहरू चाहियो, आन्सर कीहरू चाहियो, प्रश्नका उत्तरहरू रेडिमेडहरू बनाएको हुनु पर्यो, कुन पाठ पढ्ने, कहाँ हेर्ने, रेफरेन्स सबै चाहियो है। अर्को 9 र 10मा 95 जना छन् भने यहाँ पनि त्यही हुँदो रहेछ। यहाँ चाहिँ हाम्रो 13 जना शिक्षक मात्रै हेर्नुहोस् है। अब यहाँ हजुरको यहाँ हाम्रो 5 जना शिक्षक जानुभयो, यहाँ 5 जना शिक्षक जानुभयो, 10 जना जानुभयो, यहाँ 3 जना शिक्षक जानुभयो। यो गर्दा 13 जना शिक्षकले सपोर्ट गर्दा यहाँ 3 जनाले नै 2 दिनमा भ्याउनु भयो, यहाँ 5 जनाले 2 दिनमा भ्याउनु भयो, यहाँ पनि 5 जनाले 2 दिनमा भ्याउनु भयो रहेछ। यो एउटा स्कुल, यो मध्यम यति विद्यार्थी भएको पहाडी क्षेत्रमा, तराईमा अलि धेरै हुन सक्नुहुन्छ, पहाडी क्षेत्रमा मध्यम खालको विद्यालय हो भने हिमाली क्षेत्रमा अझै अनुकूल होला। एक दिनको 300 मिनटमा एक शिक्षकले 20 जनालाई 15 मिनट, अब सबैलाई नचाहिएला भनेको मैले भनेको केही 1/3 सामान्य शिक्षण सिकाइमा पनि उनीहरू छन्, सेल्फ डाइरेक्टेड लर्निङ गर्न सक्ने विद्यार्थी हुन्छन्, उनीहरूका लागि 15 मिनट नचाहिएला। विद्यार्थी सहजीकरण गर्दा एक एकजना गरे पनि 13 शिक्षकले 260 जनालाई सहजीकरण गर्न सकियो। तर विषयगत गरी हुने भएकोले हामीले 5 दिनको अन्तरालमा हप्तामा 2 पटक विद्यार्थीलाई शिक्षण गर्न सक्छौँ। तर एउटै शिक्षकले अरू धेरै कुरा गर्न सक्यौँ भने यसको मात्रा चाहिँ बढाउन सकिन्छ। र यसलाई चाहिँ हामीले जब प्रयोगमा लैजान्छौँ, विद्यालयमा जब प्रयोग गर्न थाल्छौँ, यसका केही जटिलताहरू आउन सक्छन्। त्यसलाई फेरि हामीले त्यसलाई कसरी समाधान गर्ने भन्ने चाहिँ अब यो समूह छलफलहरूबाट जान सक्छ। पालिका तहमा, अब यसलाई स्कुल तहमा नभएर एउटा पालिका तहमा हेर्ने हो भने एउटा पालिकामा 2000 तथ्याङ्क थियो मसँग। एउटा पालिका तहमा 2076 को विद्यार्थी हेर्दाखेरि 9575 र शिक्षक 442 हो भने एक शिक्षकलाई त 22 जना विद्यार्थी पढ्दो रहेछ, इन्डिभिजुअल हामीले गरौँ भन्ने हो भनेपछि एक दिनमा एउटा शिक्षकले 6 घन्टाको 5 घन्टा लिँदाखेरि 300 मिनट भएको थियो, 5.5 घन्टा लिन्छु भन्ने हो भने त 22 जना विद्यार्थीलाई नै एकजना शिक्षकले प्रत्येक दिन भेट्न सम्भव रहेछ। र यहाँ एउटा कन्डिसन के हुन्छ भने अब शिक्षकको यो दरबन्दी यो अहिले कोभिडको पिरियडका लागि मात्रै भनेर विद्यार्थी सङ्ख्या र शिक्षकहरूको चाहिँ रिएलोकेट सबै मिलाउने चाहिँ हुनसक्छ होइन, प्रयोजनका लागि मात्रै भनेर शिक्षकलाई परिचालन गर्ने फरक विधि उपयोग गर्नु पर्यो। आफ्नो आफ्नो स्कुलको पढाउँछु भनेर भएन, पालिकाको गर्छु भनेर गयो भने हरेक 2 दिनमा विद्यार्थीको शिक्षक सिकाइ सहजीकरण र अनुगमन गर्न सकिने रहेछ। यो एउटा त्यही पालिकाको हेर्दा संस्थागत विद्यालयमा पनि प्रति शिक्षक 16 विद्यार्थी हुँदो रहेछ। अब यो क्लिनिक मोडेललाई यदि हामीले कार्यान्वयन गरौँ भनेर जाने हो भने यसका केही आवश्यक पूर्वाधारहरू चाहियो होइन, मिनिमम केही कन्डिसनहरू हामीलाई चाहिन्छ। त्यो भनेको शिक्षकको तयारी चाहियो, योजना चाहियो कम्प्लिटली, त्यो विद्यार्थी कार्ड होइन, स्टुडेन्ट जुन हामीले ओपिडी कार्ड जस्तै भनिरहेछौँ त्यो चाहियो। अर्को कार्यान्वयन गर्ने इच्छा शक्ति चाहियो। स्कुल इन्भाइरोमेन्ट पनि केही मिलाउनुपर्छ, पानी चाहियो, साबुन चाहियो होइन, व्यवस्थापन समिति र अभिभावकको संलग्नता र सहकार्य। अर्को पालिकाबाट पनि हामीलाई स्कुल लेभलमा हेर्ने हो भने पालिकाबाट सहजीकरण चाहियो, समन्वय चाहियो। अब हामी पालिका लेभलबाट हेर्ने हो भने फेरि यसको ढाँचा अलिकति फरक हुनसक्छ। विद्यार्थी कार्डको लागि बजेट र त्यसको तयारी चाहियो पालिका लेभलमा। सबै विद्यालयमा न्यूनतम रूपमा हात धुने पानी र साबुन चाहियो, सेनिटाइजर र मास्क चाहियो। मास्क हामीले दिन नसके भने सेनिटाइजर हुनु पर्यो, हरेक शिक्षकको टेबलमा एउटा सेनिटाइजर राख्न सक्यौँ भने हामीले। अब यसमा अझ एउटा गर्न सकिने अर्को चिज के हो भने सियुजी जुन सिम कार्ड छ त्यो सियुजी सिम कार्ड सबै शिक्षकलाई दिएर अनि स्कुलमा बिजुली मोबाइलहरू रिचार्ज गर्नका लागि बिजुली र सोलरको व्यवस्था गर्न सकिनुपर्छ। प्रको लिडरसिप पनि चाहियो, शिक्षक तयारी, सहकार्य र प्रोत्साहन पनि चाहियो। अनि स्कुल लेभलमा सबै शिक्षक स्कुल घरबाट पढाउँछु यो क्लिनिक मोडेलमा भन्ने सम्भावनै छैन। यहाँ सबै शिक्षक अनिवार्य रूपमा विद्यालय उपस्थित हुनु पर्यो। स्वास्थ्य सुरक्षा र सावधानी जरुरी छ। विद्यालयमा मोबाइल चार्ज गर्ने व्यवस्था होस्। नेपाल टेलिकमको ई लर्निङ प्याकेजको त्यो सिम कार्ड, सियुजी सिम कार्ड होइन, सबै अभिभावकको मोबाइल नम्बर कक्षा अनुसार। एक शिक्षकले धेरै विषय सहजीकरण गर्ने गरी सहयोगात्मक सिकाइ। अर्को विद्यालय समयको लचकता हामीले अगाडि पनि छलफल गऱ्यौँ। त्यो भनेको यो जटिल परिस्थितिमा अब 10 देखि 4 मात्रै कहाँ हुन्छ र 9 देखि 5 गरौँ अथवा 8बाट गरौँ, बरु केही खाजासाजा खाने व्यवस्थाहरू, अरू केही मोडालिटीहरू अपनाउन सकिन्छ कि भनेर काम गर्ने इच्छा शक्ति, चाहना, त्यो प्रतिबद्धता पनि चाहियो। र फेरि यो क्लिनिक मोडेल एक्लै गर्छु भनेर चाहिँ यो चाहिँ अलिक गाह्रो हुन्छ। एउटा विषयको एक्लै गर्नै नसकिने अवस्थामा त छैन, किनभने आफ्नो विषयको चाहिँ एक एकजना सपोर्ट गर्छु है, मलाई एक एकजना मात्रै आएर पालो पालो भेट, तिम्रो रुटिन यो हो, तिमी 10 बजे आऊ, तिमी 10:20 आऊ, तिमी 10:40 आऊ भन्न त सकिन्छ, तर त्यसले अलिक गाह्रो हुन्छ। क्षमता विकास र सहकार्यात्मक सिकाइ पनि जरुरी पर्ला। विद्यालय स्तरमा हरेक विद्यार्थीको विद्यालय प्रवेशद्वारमा ज्वरो नाप्ने व्यवस्था सम्भव भएसम्म, विद्यालय प्रवेशमा मास्कको प्रयोग र हात धुने साबुन पानीको व्यवस्था, विद्यालयको अवस्थिति, भवनको सङ्ख्या र प्रवेशद्वार दुईटा बनाएर दुईतर्फबाट एकाबाट आउने एका अर्कोतिर जाने, अथवा दुईटा आधारभूत र माध्यमिकको लागि दुईतिर हुनसक्छ। अर्को कुनै खास कक्षा भनेको कुनै 10 कक्षालाई मात्रै अथवा कक्षा अनुसार मात्रै बोलाउने कि स्कुलमा पनि फेस टु यो 1 to 1 मा पनि, अथवा कुनै खास टोल वा समुदाय होइन, यताको मात्रै आउने उताको मात्रै आउने भनेर त्यसरी पनि गर्न सकिन्छ। यसभित्र कुनै खास कक्षा र खास खास विषयको पनि गर्न सकिन्छ होइन। अब यसरी सरी यो तयारी विद्यालय स्तरमा गर्न सकिन्छ। अनि हामीले यही मोडेलमा होइन पालिकाहरूका लागि के गर्न सकिन्छ त भन्ने हो भने पालिकाले अब सर्वेक्षण गरेर आवश्यक हुनेका लागि रेडियोको बाँड्न सकिन्छ कि भने मैले होइन, एफएम रेडियो 1000 रुपियाँ जतिमा रेडियो आउँछ, हामीका घरधुरीहरू हेरेरै रेडियो उपलब्ध गराउने पो हो कि होइन। अर्को एफएम रेडियोमा सोझै पेनड्राइभ मेमोरी कार्ड बन्ने हुनाले अब विभिन्न अडियो स्क्रिप्ट उपलब्ध गराउन सकिन्छ त्यसो भएपछि। अर्को बिजुली नपुगेको स्कुलमा अब यो मोडेलबाट जाँदा सोलर वा बिजुली पुर्याउनतिर ध्यान दिनुपर्ने देखिन्छ। अर्को विद्यालयमा इन्टरनेट सम्भव भए त्यो इन्टरनेटको सुविधा भएन भने अब कम्तीमा एक थान 1 देखि 3 चलेकोलाई कम्तीमा भने है, कम्तीमा 1 देखि 3 चलेकोलाई एक थान कम्प्युटर, 3 थान कक्षा 5 सम्म चलेको विद्यालय र 10 थान कम्प्युटर ल्यापटप कम्तीमा न्यूनतम होइन, त्योभन्दा माथिकोलाई चाहिँ सुनिश्चित गर्नुपर्ने जरुरी छ अझै पनि। अब कहिले स्कुललाई अब तपाईँहरू के गर्यौँ गर्नुभयो भनेर नभनिकन अब के समस्या पऱ्यो तपाईँलाई काम गर्नु ल भन्नुहोस् सोझै क्या, तपाईँले यो वैकल्पिक सिकाइलाई कन्टिन्यू गर्न के समस्या पऱ्यो भन्नुहोस् भनेर हामीले सुरु गरौँ। पानी छैन भने पानी ट्याङ्की पनि अब दिन सक्नुपर्ने जरुरी छ। अब यो फोन गर्नका लागि महिनाको 100 रिचार्ज कार्ड भनेको मैले यो अलि पहिल्यैदेखि त्यो टाइप गरेको स्लाइड भएको भएर सियुजी आएपछि यो पनि चाहिएन, सियुजी सिम कार्ड हो भने सियुजी सिम होइन भने अनलिमिटेड फोन सेवा चलाउनलाई पनि यो पनि दिन सकिएला। बेलुका वा बिहानको समयमा सूचना प्रविधि र डिजिटल पेडागोजीको तालिम पनि दिन सकिन्छ कि शिक्षकहरूलाई क्षमता विकास। अर्को चाहिँ शिक्षकहरूसँग लागत साझेदारी गरेर अब एक शिक्षक एक ल्यापटप पनि सम्भव छ कि, यो लागत साझेदारीमै जोड दिन्छु मैले होइन। कम्तीमा अब सबै शिक्षकलाई पालिकाले ल्यापटप किनेर दिएर त्यो अलिकति अपनत्वको अभाव पनि हुनसक्छ होइन। 25% शिक्षकको 75% पालिकाको हुनसक्छ, 20 र 80 पनि हुनसक्छ अथवा 50-50 पनि हुनसक्ला, र लागत साझेदारी चाहिँ चाहिन्छ भन्छु मैले होइन। अब त्यसपछि अतिरिक्त कामहरू पनि छ, अलिकति अतिरिक्त काम जरुरी हुन्छ होइन। नियमित विद्यार्थीलाई सम्पर्क गर्नु पर्यो, ऊ आज आउँछ कि आउँदैन होइन, उसको समय कति बेला हो कार्डमा लेखेको हुनु पर्यो। उनीहरूको अभिभावकलाई यसरी हामीले गर्दैछौँ, तपाईँले यो यो समयमा अब जम्मै हुल्लाएर आउने कुरो भएन, एउटा 10 बजी आउँछ, एउटा भनेको कक्षा अनुसार भनौँ न 5-7 जना 10 बजीतिर आउँछन्, 5-7 जना 10:15 आउँछन्, अर्को 5-7 जना 10:30 आउँछन्, अनि त्यो 5-7 जना निस्किँदै गर्छन् होइन। जम्मा 5-7 जना एक एकजना शिक्षकसँग भइरहन्छन् उनीहरू है। नियमित फोन र म्यासेज, अभिभावकसँग नियमित अन्तर्क्रिया, अतिरिक्त समय र प्रभावकारी योजना, स्वास्थ्य सावधानी होइन। अब यहाँ कक्षा अनुसार अनलाइन गर्न सम्भव छ भने त्यो गरौँ होइन। अब रेडियो र टिभीका भरमा चाहिँ छोडेर भएन। विद्यालयसँग पनि स्कुल विद्यार्थीलाई जोड्नु पर्यो अनि शिक्षक विद्यार्थीसँग जोडिएको हुनु पर्यो। 1 to 1 मा उसले के गर्यो के पढ्यो, रेडियो सुन्यो भने पनि के सुन्यो, बुझेन भने के बुझ्यो, टिभी हेऱ्यो भने पनि के हेऱ्यो, के बुझ्यो के बुझेन भनेर अब 1 to 1 स्टुडेन्टसँग त्यो 1 to 1 मोडेलबाट उनीहरूको लर्निङ मोनिटरिङ नगर्ने हो भने हाम्रो सिकाइ चाहिँ एकदमै भनौँ न यो सिकाइको क्षति चाहिँ न्यूनीकरण त के, अब यो सिकाइमा भएको क्षति हामीले यो प्राप्त पुनः यो ल्याउनै सक्दैनौँ। र यसमा प्रवाहको पनि महत्त्वपूर्ण भूमिका हुन्छ होइन। अब आवश्यक साधन स्रोत व्यवस्थापन गर्ने, समितिसँग बैठक गर्ने, पालिकासँग सहकार्य गर्ने, शिक्षकका लागि सहयोग गर्ने होइन। त्यसपछि स्वास्थ्य चौकी र अस्पतालहरूसँग पनि सम्पर्क गर्नु पर्ला, स्वास्थ्य सुरक्षाको कुरा आउला, अभिभावकसँग अन्तर्क्रिया र वैकल्पिक सिकाइको नेता बन्नु पर्ला अहिले भन्नु मैले। विद्यार्थीको पनि आफ्नै त्यही खालको भूमिका हुन्छ, तोकिएको दिन र समयमा विद्यालय आउने, नबुझेका विषय शिक्षकलाई फोनबाट सोध्ने होइन, साथीहरूबाट सहकार्यबाट सिक्ने सिकाउने, अभिभावकको सहयोग लिने, अभिभावकले पनि उपयुक्त वातावरण सिर्जना गर्ने, साधन स्रोत होइन, प्रहरसँग सम्पर्क, नबुझेको कुरा बुझाउने। अब कतिपय विद्यार्थीले शिक्षकलाई प्रश्न सोध्दै सोध्दैन, अब त्यो बेलामा अभिभावकले आफै फोन लगाइदिएर पनि मेरो बाबुले यो गर्न सकेन, यो भन्न सकेन भनिदिनुहोस् त सर भन्ने अभिभावक पनि हामीले उनीहरूलाई अभिभावक अभिमुखीकरण पनि यो क्लिनिक मोडेलले एउटा पूर्व शर्तको रूपमा राख्छ र तोकिएको दिन समय, दिन र समयमा विद्यालय पठाउने। अब साँच्चै गर्ने हो त यो मोडेलमा भन्ने मेरो लगभग अन्तिमतिरको एउटा प्रश्न के हो भने साँच्चै हामीले गर्ने हो त यसलाई, होइन? साँच्चै गर्ने हो भने के त? अब माथि प्रस्तुत गरिए अनुसार एउटा चाहिँ हामीलाई तथ्याङ्क चाहियो, कसले कसरी पढ्न सक्छन्, को टिभीमा, कसले रेडियोमा, कसले अनलाइनमा पढ्न सक्छन्, त्यो सर्वे चाहियो, डेटा चाहियो पुरै। अर्को हामीले 7 महिनासम्म गरेको काम के हो, भएको उपलब्धि के हो, समीक्षा गर्नु पर्यो। हामीले कति विद्यार्थीलाई सपोर्ट गर्न सक्यौँ, कतिवटा पाठ पढाउन सक्यौँ, कतिवटा कुरा सिकाउन सक्यौँ उनीहरूलाई कक्षागत रूपमा, होइन, त्यो चाहियो। अर्को अब कसरी बुझ्नु पर्यो भने अब यो कोरोना सकिने सम्भावना छैन भन्नेबाट विकल्प खोज्नु पऱ्यो कि कोरोना अब रोकिएला, सरकारले लकडाउन खोल्ला, स्कुल खोला भन्ला भनेर भएन, स्वास्थ्यसँग खेलवाड गर्ने कुरा भएन, स्वास्थ्य पहिलो प्राथमिकता भयो। त्यसैले कोरोना सकिने सम्भावना छैन, यही बिचमा सुरक्षित भएर सिकाउने तरिका के हुन सक्छ त भन्दा अब एक एकजनालाई भेट्ने, मास्क लाउँछ, हात धुन्छ, टाढा बस्छ, 2 मिटर दूरीमा बस्छ, बोलेको सुन्छ, रेकर्डहरू सुनाउने, पढाउने, पाठहरू दिने, किताब दिने, प्रिन्ट दिने, पछाडि उसले के के अप्ठ्यारो परेको छ सोध्छ। तर अब स्टुडेन्ट हरेक विद्यार्थीलाई शिक्षक र विद्यालयसँग ल्याएर एउटा लाइनमा बाँध्न चाहिँ नबाँधिकन अब छोडेर भयो होइन। अब पालिका स्तरमा प्रहरसँग छलफल गरौँ होइन, के के गर्न सकिन्छ, सम्भव छ अब त्यही गरौँ। जस्तै अनलाइन कतिलाई सम्भव छ, रेडियो कति छ, टिभी कति छ, टोलमा कसरी गर्न सकिन्छ, होम स्कुलिङमा कसरी जान सकिन्छ, समूहमा कसरी जान सकिन्छ, र यो अन्तिममा हामीले जुन आज छलफल गरिरहेका छौँ यो 1 to 1 मा कसरी जान सकिन्छ। यो सबै गर्दा पनि 1 to 1 मा नगइकन सिकाइ सुनिश्चित भएन, किनभने विद्यार्थीले गरेको काम दिएको काम गरेन, रेडियो पाठ बजाएको छ रेडियो सुन्दैन, टिभीमा आइरहेको छ टिभी हेर्दैन भन्ने जुन हाम्रो यो किन पनि रहेछ भने हाम्रो नेपाली अथवा हाम्रो संस्कार नै के हो भने पछि लाएपछि पढ्ने हो नि त। हाम्रो गुरुकुल भने जस्तो पढिस्, पढ लेख, खै लेखेको तैँले खै पढेको भन्ने भएपछि नै हामी गर्छौँ। त्यो हिसाबले पनि यो सबै गर्दा गर्दै पनि हामीले यो मोडेलमा गएर उनीहरूको सिकाइको अनुगमन गरेर कति सिके कति सिकेनन् के गरेका छन् भन्न चाहियो। अर्को जे गरे पनि तयारी चाहियो, रेडियो टिभीमा पढेको पनि अनुगमन र सहयोग चाहियो कि बुझेन भने के बुझेन, कहाँ बुझेन, कति बुझेन, के होइन, अब कसरी बुझाउने, र अन्त्यमा फेरि 1 to 1 गर्ने पर्यो। त्यसका लागि प्लान चाहियो, कमिटमेन्ट चाहियो, विलिङनेस इच्छा शक्ति चाहियो, जिम्मेवारी पनि हामीले लिनु पर्यो र त्यसका लागि ओनरसिप पनि लिनु पर्यो। यति गऱ्यौँ भने हामीले क्लिनिक मोडेलबाट सबै विद्यार्थीलाई कम्तीमा यसबाट हामीले सबै विद्यार्थीलाई हाम्रो सिकाइमा जोड्न सक्छौँ। सिकाइमा जोडेपछि निश्चित रूपमा अहिले छोडिदिए जस्तो हिसाबले भन्दा उनीहरूको सिकाइमा केही सपोर्ट सहयोग पुग्छ र हामीले हाम्रो सिकाइलाई सुनिश्चित गर्न सक्छौँ। र विद्यालयमा ल्याएर कक्षा कोठाभित्र राखेरै समूहमै पढाएर स्वास्थ्यको जोखिम बढाइरहन पनि पर्दैन होला। र प्रिपेयर भनेको टिचरले शिक्षक प्रिपेयर, मैले यो युनेस्को एउटा पिक्चरको मात्रै यहाँलाई सेयर गर्छु। इम्पावर र मोटिभेट the education workforce भनेको teacher, all teacher should be prepare to teach all student. अब सबै शिक्षकले मैले सबै विद्यार्थीलाई पढाउँछु, अनलाइनमा आए पढाउँछु, नआए के गर्ने मैले भनेर भएन हो। मैले जुम चलाएकै छु, जुममा आउँदैन त के गर्ने मैले भनेर हामी त्यसरी पन्छिएर पुग्दैन। अब त्यो बेला पनि छैन हामीसँग। हामीले अब सबैलाई कसरी जोड्ने हो, अनलाइनमा 10 जना आयो भने बाँकी 10लाई के गर्ने हो भन्नेबाट योजना गर्नै पर्यो। क्लिनिक मोडेलको यो सैद्धान्तिक अवधारणा हो। यसलाई व्यवहारमा हामीले विद्यालयहरूमा प्रयोग गर्न थालेपछि यसका अरू जटिलताहरू केही आउलान्, ती जटिलताहरूको बारेमा पनि फेरि पुनः हामीले आवश्यकता अनुसार छलफल गर्न सक्छौँ।